This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आज मेरो साथमा अतिथि हुनुहुन्छ एनआरएनए युके अन्तर्गतको इङ्ल्यान्ड राज्य समन्वय परिषदको अध्यक्ष पदका लागि उम्मेदवार दीपक श्रेष्ठ। दीपकजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद दर्पजी।
अहिले पहिलोपटक गठन हुन लागेको इङ्ल्यान्ड राज्य समन्वय परिषदमा तपाईँ अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ, उम्मेदवारी पनि दर्ता गरिसक्नु भएको छ।
हजुर,
कस्तो भइरहेको छ यहाँको निर्वाचन अभियान?
निर्वाचन अभियानमा चाहिँ अहिले खास कार्य समितिले ढिलो निर्णय गरेर अन्तिम अन्तिम अवस्थामा चाहिँ यसलाई चाहिँ अब राज्य समिति बनाउने जुन निर्णय गर्नुभयो होइन, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई त्यो अध्यक्ष बन्ने रहरभन्दा पनि एउटा चाहिँ एनआरएन युकेलाई एउटा आवश्यकताको रूपमा चाहिँ यो राज्य परिषद खडा गरिएको हो र त्यो परिषदमा चाहिँ काम गर्नलाई एउटा बाटो खुलिएको छ र त्यसमा चाहिँ मैले पहिलादेखि नै इच्छा जाहेर गर्दै आएको र मलाई चाहिँ यस पदमा बसेर एउटा चाहिँ ग्रासरुटमा लेभलमा गएर चाहिँ मैले काम गर्न सक्छु भन्ने मलाई जुन विश्वास छ त्यसले गर्दाखेरि मैले उम्मेदवारी दिएको हो र आशा छ मलाई चाहिँ जति पनि मेम्बर बन्नु भएको छ त्यो सबै मेरै मेम्बर हो जस्तो लाग्छ होइन। र उहाँले चाहिँ मेरो कार्यक्षमतालाई र पहिलाको अनुभव र अहिलेसम्मको योगदानलाई सम्झेर उहाँहरूले मलाई मतदान गर्नुहुन्छ, मलाई विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँ त एनआरएन युकेको केन्द्रीय कार्य समितिमा उपाध्यक्ष पदको उम्मेदवार बन्ने भनेर चर्चा थियो, गाईगुई थियो एनआरएन वृत्तमा। उपाध्यक्षको उम्मेदवार बन्नु भएन अनि इङ्ल्यान्ड परिषदमा अध्यक्षको उम्मेदवारको रूपमा आउनुभयो। यो कसरी परिवर्तन भयो अथवा
यो चाहिँ वास्तवमा के हो भने मैले चाहिँ पहिलादेखि नै इङ्ल्यान्ड राज्य समितिमै बसेर चाहिँ परिषदमै बसेर काम गर्ने भन्ने मेरो इच्छा थियो र मैले भित्रभित्र सुनेको थिएँ कि यो निर्वाचन अगाडि नै यो इङ्ल्यान्ड राज्य परिषदको चाहिँ निर्वाचन पनि हुन्छ र यो पद पनि क्रिएट गरिन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ र सकेसम्म चाहिँ म पदलाई भन्दा पनि एउटा भूमिकालाई चाहिँ मैले विशेष महत्त्व दिन्छु र मलाई लाग्छ उपाध्यक्ष पदमा भन्दा पनि म चाहिँ इङ्ल्यान्ड राज्य समितिको एउटा अध्यक्षको रूपमा, संयोजकको रूपमा मैले चाहिँ धेरै काम गर्न सक्छु। म हरेक समाजका व्यक्तित्वहरूसँग एउटा चाहिँ संस्थासँग चाहिँ नजिक भएर चाहिँ हामीले काम गर्न सक्छौँ मेरो टिमले भनेर मैले चाहिँ यो पदमा चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको हो।
हुन्छ? र अहिले हामीले अघि नै भने जस्तो इङ्ल्यान्ड राज्य परिषद पहिलोपटक अब निर्वाचित हुँदैछ र त्यसको अध्यक्ष जस्तो एउटा च्यालेन्जिङ जिम्मेवारीका लागि तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
यो इङ्ल्यान्ड एनआरएन युके छ र त्यसभन्दा बाहेक अथवा त्यस अन्तर्गत नै इङ्ल्यान्ड राज्य समन्वय परिषद पनि रहनेछ। तपाईँले यसको पक्कै अध्ययन गर्नुभएको छ। इङ्ल्यान्ड राज्य समन्वय परिषदले कस्तो कामहरू गर्नेछ, के गर्नेछ र तपाईँ अध्यक्षको रूपमा तपाईँका भूमिकाहरू के कस्ता हुनेछन्?
इङ्ल्यान्ड राज्य परिषदले एउटा इङ्ल्यान्ड राष्ट्रिय परिषदसँग चाहिँ समन्वय गरेर एउटा ब्रिजको रूपमा काम गर्नेछ। किनभने जुन राष्ट्रिय परिषदमा चाहिँ एउटा चाहिँ जनशक्ति भनौँ न एउटा कार्य समिति मात्रैले चाहिँ काम गर्न नसकेको अवस्था छ र अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँहरू चाहिँ सबै समुदायमा चाहिँ सबै ठाउँमा चाहिँ नपुगेको अवस्था छ र राष्ट्रिय परिषदको काम चाहिँ भनेको तपाईँको चाहिँ हरेक ठाउँ ठाउँमा गएर यसलाई चाहिँ अब एनआरएनको चाहिँ महत्त्व, एनआरएनको विशेषता होइन यो बुझाउन सक्ने एउटा चाहिँ एउटा यो कार्यक्षेत्र छ र त्यसले गर्दाखेरि हामी चाहिँ त्यो ग्रास रुटमा चाहिँ गएर एक एक व्यक्ति सकेसम्म चाहिँ हामी सबैलाई चाहिँ एनआरएनको महत्त्व बुझाउन चाहन्छौँ। आज तपाईँहरूले देख्नु भएको छ एनआरएनको तपाईँको चाहिँ निर्वाचनमा मात्रै चाहिँ मान्छेहरू चाहिँ सदस्यता बनाइन्छ, बन्छन्। कसैले चाहिँ कसैलाई जिताउनुको लागि बनिरहेको हुन्छ, कसैले आफन्तलाई, कसैले साथीलाई। तर म के चाहन्छु भने स्वस्फूर्ति चाहिँ एनआरएनको सदस्य बन्नुपर्छ। त्यो बन्नको लागि
त्यो तपाईँ चाहनुहुन्छ, तर तपाईँ अब इङ्ल्यान्ड राज्य परिषदको अध्यक्ष पनि बन्नुहोला, तपाईँले त्यो कोसिस पनि गर्नुहोला, तर स्वस्फूर्त रूपमा एनआरएन युकेको इङ्ल्यान्ड अथवा एनआरएन युकेको सदस्य बन्ने वातावरण बन्ला? किनभने सर्वसाधारण सदस्यहरूलाई, मतदाताहरूलाई सदस्य बनेर केही पनि लाभ प्रत्यक्ष रूपमा केही पनि देखिँदैन।
यही कुरालाई हामीले बुझाउनको लागि हामी चाहिँ घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा चाहिँ एनआरएनको चाहिँ गोष्ठी गर्नुपर्ने हुन्छ। एनआरएनको विशेषताबारे, एनआरएनको चाहिँ महत्त्वबारे चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यो बुझाउनको लागि चाहिँ यो राष्ट्रिय परिषदले चाहिँ काम गर्छ। जस्तो कि तपाईँ भन्नुहोस्, हामीले चाहिँ हाम्रो दोहोरो नागरिकताको चाहिँ हामीले आशा गर्छौँ, अपेक्षा गर्छौँ। हाम्रो सम्पत्ति चाहिँ हाम्रो नेपालमा चाहिँ भएको सम्पत्ति चाहिँ सुरक्षा छ कि छैन त्यसको हामीलाई डर त्रास छ, होइन? तर त्यो गर्नको लागि हामी पनि त्यसलाई चाहिँ यो अभियानलाई चाहिँ, यो अभियान भनेको चाहिँ एनआरएनको एउटा मात्रै अभियान होइन, यो हामी सिङ्गो नेपालीहरूको लागि चाहिँ यो एनआरएन यो चाहिँ तपाईँको चाहिँ अभियानमा लागेको छ नि त। भने हामीले चाहिँ यसलाई चाहिँ एनआरएनलाई चाहिँ साथ दिनु पऱ्यो नि। त्यो साथ भनेको तपाईँहरू मेम्बर बन्ने हो। तपाईँहरू यो एउटा शक्ति, एउटा चाहिँ भनौँ न विश्वको चाहिँ तपाईँको 10% पनि एनआरएनको मेम्बर हुँदैनन्, होइन? भने राज्यले, हाम्रो चाहिँ राष्ट्रले हेर्दाखेरि चाहिँ त्यो 10%लाई भ्यालु दिन्छ कि दिँदैन अनि त्यो भने त्यो हिसाबले चाहिँ मैले भन्नु खोजेको त्यो प्रतिशत चाहिँ त्यो हाम्रो चाहिँ मेम्बरसिप चाहिँ वर्ल्डबाट चाहिँ एनआरएनको मेम्बरहरू बन्नु पऱ्यो। त्यो एउटा चाहिँ प्रेसरको रूपमा चाहिँ हामीले चाहिँ गभर्मेन्टले चाहिँ हामीले दिन सकिन्छ।
हो, तपाईँसँग यस्तो एनआरएनलाई अहिलेसम्म हुन नसकेको, यो संस्थालाई ग्रास लेभलसम्म पुर्याउने, सबै माझ पुर्याउने यत्रो ठुलो जिम्मेवारी छ भनेर भन्नुभयो, तपाईँले त्यो बोध पनि गर्नुभएको रहेछ।
हजुर
तर पहिलोपटक गठन हुँदैछ, तपाईँ त्यसको संस्थापक अध्यक्ष बन्ने कोसिस गर्दै हुनुहुन्छ। अहिले विधानमा पनि कैयौँ अस्पष्टताहरू छन्।
हजुर
केही हप्ता अगाडिसम्म यो परिषद गठन हुन्छ कि हुन्न, निर्वाचन हुन्छ कि हुन्न भन्ने तपाईँहरू आकाङ्क्षीहरूसम्मलाई थाहा थिएन।
हजुर।
यस्तो अवस्थामा तपाईँको भूमिका त निकै चुनौतीपूर्ण देखियो नि।
मलाई जहिले पनि यस्तै चुनौतीपूर्ण काम नै गर्न मन लाग्छ। तपाईँको 15-17 को एनआरएनको कार्यकालभन्दा अगाडि चाहिँ तपाईँ जो यो आर्थिकको चाहिँ एकदमै एकदमै नराम्रो चाहिँ एउटा एनआरएनमा नराम्रो छाप परेको थियो, त्यो तपाईँहरू सबैलाई थाहा छ। मैले किन के अरे कोषाध्यक्षमा मैले चाहिँ चयन गरेँ त भनेपछि म यो कुरालाई चाहिँ भित्र गएर के हो छ त, यसलाई चाहिँ म साम्य पार्न चाहन्छु, म यसलाई चाहिँ आर्थिक कुरामा चाहिँ मैले चाहिँ यसलाई चाहिँ पारदर्शी गराउन चाहन्छु भनेर चाहिँ म त्यसमा छिरेँ, होइन? त्यसै गरी अहिले आएर चाहिँ तपाईँले भन्नु विधानमा पनि स्पष्ट छैन। र मैले के भन्छु भने हाम्रा अभियानकर्ताहरू, एनआरएनका अभियन्ताहरूलाई चाहिँ विधानमा स्पष्ट रूपमा चाहिँ हामीलाई काम गर्ने वातावरण दिनुहोस्, तपाईँले चाहिँ बाटो फुकाइदिनुहोस्। हामी ग्रास रुटमा बसेर चाहिँ काम गर्छौँ, ठाउँ ठाउँमा पुग्छौँ। हामीलाई चाहिँ इङ्ल्यान्डको हकमा चाहिँ 48वटा चाहिँ हामीले काउन्टी खोल्न सक्छौँ, होइन? त्यो काउन्टीको मार्फतबाट चाहिँ हामी चाहिँ हरेक सङ्घ संस्थाहरू, हरेक जातीय सङ्गठनहरू, हरेक राजनीतिक सङ्गठनहरूसँग चाहिँ हामी नजिक पुग्न सक्छौँ। र उहाँहरूको चाहिँ
भने त्यति त्यति धेरै काउन्टीहरू, क्षेत्रीय समितिहरू तपाईँले बनाउनु भयो भने ती सबैलाई समन्वय गरेर, ती सबैलाई नियन्त्रणमा राखेर त्यो कन्ट्रोल तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ?
त्यो राज्य समितिले मात्रै होइन, त्यो राज्य समिति राष्ट्रिय परिषदले पनि हामीलाई चाहिँ त्यसमा साथ दिनुपर्छ र यो राम्रो कामको लागि चाहिँ सबैले सराहनीय गर्छन् र मलाई लाग्छ त्यसको लागि चाहिँ हामीले चाहिँ डेफिनेटली हामीले चाहिँ सपोर्ट पाउँछौँ, सहयोग पाउँछौँ भन्ने मलाई लाग्छ।
हुन्छ। र जसरी जति बेला पनि इङग्ल्याण्ड राज्य समन्वय परिषदको बहस हुन्छ, चर्चा हुन्छ, यसले सदस्यता विस्तार गर्छ, यसले सबैमा एनआरएनलाई पुर्याउँछ भन्ने चर्चा गरिन्छ।
हजुर,
तपाईँ आज यो परिषदको अध्यक्षको उम्मेदवारको रूपमा तपाईँ यदि निर्वाचित हुनुभयो भने 2 वर्षसम्ममा इङग्ल्याण्ड राज्य परिषदमा कति सदस्य पुर्याउने प्रतिबद्धता गर्न सक्नुहुन्छ? केही योजना त बनाउनु भएको छ होला।
अवश्य पनि। किनभने मलाई के लाग्छ भने इभन मैले कसैलाई चाहिँ साथीलाई चाहिँ अब मेम्बर बन्नुहोस् भन्दाखेरि चाहिँ त किन बन्ने, त उठेको छस्, त उठ्ने भयो भने म बन्छु भन्यो भने म उठेको छैन तर चाहिँ एनआरएनको मेम्बर बन्नुपर्छ भन्दाखेरि किन बन्ने भन्ने कुरा, यस्ता कुरा एकदम सिम्पल कुराहरू चाहिँ उहाँलाई थाहा छैन, एकदम स्वाभाविक छ, एकदम स्वाभाविक छ।
त्यो त एकदम स्वाभाविक छ नि, किन भन्ने?
अहिले चाहिँ मेम्बर बन्ने प्रथा के भएछ भने आफ्नो मान्छेलाई जिताउनको लागि, आफ्नो पार्टीलाई जिताउनको लागि, आफ्नो जातीय सङ्गठनको नेतृत्व गराउनको लागि त्यस्तो किसिमको त्यो हुनु हुँदैन। यो एनआरएन भनेको चाहिँ यो गैर राजनीतिक गैर जातीय संस्था हो, यो हरेक नेपालीहरूको संस्था हो र हरेक नेपालीको संस्था बनाउनुपर्छ। यो एउटा छाता संस्था हो, छाता सङ्गठन हो र छाता सङ्गठनको रूपमा बनाउनको लागि हामी ग्रास लेभलमा हरेक संस्थाहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग चाहिँ हातेमालो मिलाएर गयो भने मात्रै यो छाता सङ्गठन बन्न सक्छ। अन्यथा जहिले पनि एउटा चाहिँ अहिले जुन यो एउटा हामीलाई चाहिँ एउटा आरोप आइरहेछ त्यो आरोप हामीले सधैँभरि खेप्दै जानुपर्ने हुन्छ।
भनेपछि तपाईँको लक्ष्य कति छ, कतिसम्म सदस्य पुर्याउने?
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्।
रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईको शेषपछि तपाईले इच्छाएको व्यक्तिमा तपाईको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugraha Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today. Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
मलाई अहिले मैले बोलेर मैले अहिले मलाई भाषण दिन पनि आउँदैन, बोल्न पनि आउँदैन, तर म काम गरेर देखाउँछु।
लक्ष्य राख्नु भएको छ?
मलाई जिताउनुहोस्, म सबैलाई बिन्ती गर्छु, मलाई जिताउनुहोस्, मलाई काम गर्ने अवसर दिनुहोस्। म योभन्दा बढी सदस्यता चाहिँ डेफिनेटली स्वस्फूर्ति बन्ने वातावरण चाहिँ म बनाउँछु।
स्वस्फूर्त रूपमा भनेर तपाईँले पटक पटक दोहोऱ्याउनु भयो, तर स्वस्फूर्त रूपमा सदस्य बन्नको लागि त तपाईँले सदस्यहरूलाई आकर्षण गर्ने खालका केही अफरहरू गर्नु पर्यो नि। सदस्यलाई तपाईँले के त्यस्ता योजनाहरू छन् तपाईँसँग, सदस्यलाई के देखाइदिनुहुन्छ, कसरी यो संस्थाको महत्त्व छ अथवा कसरी यो संस्थामा सदस्य बन्न हितकर छ भनेर प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
म एकदम एकदम जायज कुरा गर्नुभयो हजुरले। मैले अस्ति मात्रै एकजना चाहिँ व्यक्तिलाई उहाँले मलाई चाहिँ आग्रह गर्नुभयो कि एनआरएनको कार्ड कसरी बनाउने भन्नुभयो है। म चाहिँ त्यसको फाइदा के भन्नुभयो। मैले उहाँलाई चाहिँ ल एमबेसीमा जानुहोस्, एनआरएनको कार्ड भने एनआरएनको या गैर आवासीय सङ्घ युकेको कार्ड र एनआरएन कार्ड भनेको चाहिँ दुईवटा फरक हो। तर त्यो कार्ड भनेको चाहिँ यही हाम्रो एनआरएनले गर्दाखेरि नै त्यो चाहिँ कार्डको सुविधा भएको हो। त्यो कार्डले गर्दाखेरि तपाईँहरू चाहिँ गएर तपाईँले सम्पत्ति किन्न पाउनुहुन्छ, सम्पत्ति राख्न पाउनुहुन्छ, सर्टेन क्राइटेरियाहरू छन् होइन। त्यो कार्डले चाहिँ 10 वर्ष तपाईँलाई चाहिँ भिसा लिनु पर्दैन, भिसा चार्ज लाग्दैन होइन, त्यो सुविधाहरू छ। तर त्यो कुराहरू चाहिँ धेरैहरूलाई चाहिँ थाहा छैन, धेरै जनताहरूलाई थाहा छैन। र इभन हाम्रै कार्डले पनि तपाईँ चाहिँ त्यहाँ चाहिँ एउटा एनआरएन डेस्क छ।
तपाईँलाई शुभकामना छ, त्यो भ्रमहरू पनि तोड्नुहोस्, बुझाउने तपाईँको अभियान पनि सफल रहोस्। एकपटक तपाईँकै निर्वाचन अभियानपट्टि म फर्किन चाहेँ। तपाईँ केही वर्ष अगाडि एनआरएन युकेको कोषाध्यक्ष हुनुहुन्थ्यो, एक कार्यकाल काम गर्नुभयो, त्योभन्दा अगाडि सदस्यको रूपमा पनि काम गर्नुभयो, तर पछिल्लो निर्वाचनमा तपाईँ उपाध्यक्ष पदमा पराजित हुनुहुन्थ्यो।
हजुर हजुर,
निकै चर्चित एनआरएन युकेको एकजना पात्र, तर निर्वाचनमा पराजित हुनुभयो, अर्थात् तपाईँलाई यहाँका सदस्यहरूले त्यो जिम्मेवारी दिन अस्वीकार गरे। अहिले फेरि तपाईँ अर्को पटक निर्वाचनमा आउनुभएको छ। 2 वर्ष अगाडि अस्वीकृत भएको पात्र फेरि अर्को पटक आउँदाखेरि तपाईँ पद खोज्दै आएको हो कि भन्ने त्यस्तो पर्छ कि पर्दैन?
मलाई त्यो निश्चित नै पर्दैन, किनभने म निर्वाचनमा हारे पनि मैले जुन काम गरेको त्यो चाहिँ सबैले बुझ्नुभएको छ, त्यसको चाहिँ एप्रिसिएट गरिदिनु भएको छ र जति पनि मलाई चाहिँ एउटा चाहिँ आफ्नो सम्झेर एउटा चाहिँ काम गर्ने एउटा व्यक्ति हो, सक्षम व्यक्ति हो भनेर मलाई चाहिँ दिनुभयो।
संस्थाका सदस्यहरूले त अप्रिसिएट गरिदिनु भएन, तपाईँलाई निर्वाचनमा हराइदिनु भयो।
त्यो त यस्तो हुन्छ। अब यही प्रथा चाहिँ यहाँ गलत प्रथा छ कि यहाँ चाहिँ म के भन्छु भने काम गर्ने मान्छेलाई काम गर्न आउन दिनु पर्यो। यहाँ चाहिँ प्यानल वाइज तपाईँको राजनीतिक अथवा जातीयता भनेर जानु भएन। तपाईँले यदि राम्रो एनआरएन चाहनुहुन्छ र राम्रो यसलाई चाहिँ तपाईँले आफूले चाहेको जस्तो एनआरएन बनाउन चाहनुहुन्छ भने तपाईँको आफ्नो अधिकार छ, मताधिकार, मत दिने अधिकार छ, त्यो सही ठाउँमा तपाईँले चाहिँ सदुपयोग गर्नुहोस् र अनि त्यो मात्रै व्यक्ति चाहिँ त्यहाँ जान सक्छ जसले चाहिँ काम गर्नुहोस्, होइन? तपाईँ अब प्यानल वाइज जानुहुन्छ, जातीय सङ्गठनको रूपमा जानुहुन्छ भने त यो त त्यही नेपालकै राजनीतिक जस्तो हुन्छ।
तर यसपटकको निर्वाचन त तपाईँ पनि त कुनै एउटा प्यानलबाट आउनुभएको छ, होइन?
एक्ज्याक्टली म किन मेरो एउटा बाध्यता थियो, होइन? किनभने अन्तिम अवस्थामा चाहिँ यसको चाहिँ राज्य परिषदको चाहिँ घोषणा गरियो निर्वाचनमा जाने। एउटा तपाईँको चाहिँ इङ्ल्यान्ड जस्तो राष्ट्रमा चाहिँ एउटा चाहिँ टेरेसा मेले चाहिँ यो देश हाँक्न सक्छ भने इङ्ल्यान्डमा चाहिँ एनआरएन युके किन हाँक्न सक्दैन? उहाँ सक्षम हुनुहुन्छ, उहाँ पढे लेखेको हुनुहुन्छ र उहाँलाई चाहिँ साथ दिने भनेको त जम्बो टिम छ नि, उहाँ एक्लै गर्ने होइन। एउटा संस्था भने अध्यक्षले मात्रै चलाउने होइन, त्यो भनेको चाहिँ सिङ्गो टिमले चलाउने हो। तपाईँले प्यानल देख्नु भएको हो, होइन? त्यो पनि यहाँ चाहिँ आक्षेप छ कि गुरुङको प्यानल भनेर, होइन? त्यहाँ त जम्मा 2 जना 3 जना गुरुङ बाहेकहरू त कोही छँदै छैन, त्यहाँ त सबै समावेशी छन्, त्यो कसरी गुरुङको प्यानल हुन्छ, होइन? त्यसले गर्दाखेरि म दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू त्यो प्यानलको मान्छे भनेर अथवा चाहिँ फलाना जातको मान्छे भनेर, फलाना चाहिँ के राजनीतिको पार्टीको भनेर चाहिँ तपाईँहरू नलाग्नुहोस्। तपाईँले सक्षम व्यक्ति चुन्ने तपाईँहरूको अधिकार छ र तपाईँले सक्षम व्यक्ति चुनेर त्यहाँ पठाउनु भयो भने काम गर्नेहरूले चाहिँ आफ्नो स्वस्फूर्त काम गर्न पाउँछन् र केही एनआरएनलाई योगदान गर्न सक्छन् भन्ने मलाई लाग्छ।
हुन्छ। र तपाईँ इङ्ल्यान्डको अध्यक्ष बन्नुहोला, इङ्ल्यान्डको अध्यक्षमा दीपक श्रेष्ठ निर्वाचित हुनुभयो भने इङ्ल्यान्डमा रहेका एनआरएन युकेका सदस्यहरूले तपाईँबाट के के अपेक्षा गर्न सक्छन्? हामीसँग धेरै समय छैन, छोटकरीमा आफ्नो बुदागत रूपमा केही भन्न सक्नुहुन्छ? तपाईँका मुख्य मुख्य योजनाहरू के के हुन्?
मैले अहिले चाहिँ जितेँ भने सर्वप्रथम त हामी चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ पुगेर एउटा चाहिँ हामी काउन्टी विधानअनुसार चाहिँ हामी काउन्टी चाहिँ एउटा खोल्छौँ, स्थापना गर्छौँ। काउन्टीको मार्फतबाट चाहिँ हामी त्यो सङ्घ संस्था त्यहाँका जनताहरूसँग चाहिँ हामी नजिक पुग्ने चाहिँ एउटा प्रयास गर्नेछौँ र त्यो ठाउँमा गएर चाहिँ हामी चाहिँ ठाउँ ठाउँमा चाहिँ हामी चाहिँ एउटा सेमिनार जस्तो गर्छौँ। एनआरएनको बारेमा चाहिँ एनआरएन के हो, एनआरएन किन चाहिन्छ भन्ने कुरा चाहिँ हामी बुझाउने चेष्टा गर्नेछौँ र भोलि आउने दिनहरूमा चाहिँ त्यो कुराले चाहिँ स्वस्फूर्ति चाहिँ तपाईँको चाहिँ सदस्यता बन्ने वातावरण हामी बनाउनेछौँ। र राज्य परिषदमा चाहिँ एउटा आफ्नै मेकानिजम हुन्छ, तपाईँको चाहिँ आर्थिक पारदर्शिता, हामीले चाहिँ त्यो आफ्नै एउटा चाहिँ आर्थिक चाहिँ कन्ट्रोल गर्न सक्ने एउटा चाहिँ हामीलाई चाहिँ प्रावधान छ। त्यसमा चाहिँ हामी चाहिँ आर्थिक रूपमा पनि हामी चाहिँ एकदमै पारदर्शिता गरेर सही ठाउँमा चाहिँ हामीले चाहिँ सदुपयोग गरेर हामीले चाहिँ केन्द्रलाई बुझाउनेछौँ, I mean राष्ट्रिय परिषदलाई चाहिँ हामीले बुझाउनेछौँ, सहयोग गर्नेछौँ। र अन्तमा भन्दाखेरि म चाहिँ एउटा राष्ट्रिय परिषदलाई चाहिँ हामी एउटा चाहिँ ब्रिजको रूपमा हामी काम गर्नेछौँ, एउटा चाहिँ हामी मेरुदण्डको रूपमा काम गर्नेछौँ।
तर तपाईँले अघि पनि भन्नुभयो विधानमा चाहिँ केही समस्याहरू छन्, अस्पष्टताहरू छन्। तपाईँ एकजना भावी अध्यक्षको एकजना जस्तो दावेदार एउटा प्रत्याशीको रूपमा तपाईँलाई के लाग्छ, के कस्ता समस्याहरू जस्तो हटाउन आवश्यक छ, के कस्ता कमजोरीहरू चाहिँ सच्याउन आवश्यक छ यो अहिलेको विधानमा,
यो विधानमा मैले
जसले तपाईँलाई काम गर्न अप्ठ्यारो पार्नेछन् जस्तो लाग्छ?
होइन, कुनै पनि कुराहरू चाहिँ गर्दाखेरि अब हाम्रो राज्य परिषदले कुनै काम गर्न लाग्यो, अब एउटा कुनै प्रोग्रामहरू गर्न लाग्यो अथवा कुनै चाहिँ फन्ड रेजिङ गर्न लाग्यो अथवा च्यारिटी गर्न लाग्यो भने चाहिँ हामीलाई चाहिँ केन्द्रले चाहिँ हस्तक्षेप नगरिदिनु भयो भने हामीले आफ्नो तरिकाले खुलेर चाहिँ काम गर्न सक्यौँ भने हामी अझै बढी चाहिँ काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले अब जुन एनआरएनको लागि चाहिँ जुन ठाउँ ठाउँमा गएर चाहिँ हामी चाहिँ सेमिनार गर्न चाहन्छौँ, होइन, त्यसमा चाहिँ उहाँहरू आएर हामीलाई सहयोग गरिदिनु पर्यो, होइन। विधानमा त अब विधानमा अस्पष्टता भन्ने कुरा त त्यति खासै देखिँदैन र पनि यसमा चाहिँ अझै सुविधाजनक, अझै बाटो खुलाइदिने प्रावधान गरिदिनु भयो भने चाहिँ राज्य समितिले चाहिँ काम गर्ने चाहिँ एउटा राम्रो वातावरण मिल्ने थियो जस्तो लाग्छ मलाई।
हुन्छ। र अन्त्यमा आफ्ना मतदाताहरूलाई कसरी अपिल गर्न चाहनुहुन्छ?
मैले अघि नै हजुरहरूलाई भनिसकेँ, मैले कसैलाई पनि मेम्बर बनाएको छैन।
मेरो सदस्यता भनेर मैले बनाउँदै हिँडेको छैन, तपाईँसँग पनि म नपुगेको अवस्था छ। र म हजुरहरूलाई के भन्न चाहन्छु भने म एउटा चाहिँ काम गर्ने एउटा एनआरएनको अभियन्ता हो। म जुन एनआरएनप्रतिको भ्रम छ त्यसलाई चाहिँ म तोड्न चाहन्छु। त्यो काम गरेर हुन्छ। त्यो काम गर्ने वातावरण बनाइदिनको लागि चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ मतदान गरिदिनुहोस् मलाई भने चाहिँ म जस्तै अब अरू यस्तै काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ तपाईँले राम्रो मान्छेहरूलाई चाहिँ चुनेर चाहिँ तपाईँले पठाइदिनु भयो भने हामी चाहिँ काम गर्न पाउँछौँ। यही आउँदो सेप्टेम्बर 14 तारिक शनिबारको दिन यहाँहरू चाहिँ मतदान केन्द्रमा आएर मलाई भोट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस् दीपकजी, हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, यहाँ आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। साथै तपाईँको जुन निर्वाचन छ यसमा पनि तपाईँलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना।
धन्यवाद ध्रुव सर।
हवस् दर्शकवृन्द, आजको लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको समय सकिएको छ। हामीले इङ्ल्यान्ड राज्य समन्वय परिषदको अध्यक्ष पदका उम्मेदवार दीपक श्रेष्ठसँग संवाद गऱ्यौँ। कार्यक्रमप्रतिका सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार।
This program is brought to you by A Star Financial Solutions UK, IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.